आजको दिनचर्यामा खतरा क्वेसनबाट सुरु गरौँ।
गर गर,
इन्टरभ्यू जस्तो हुन्छ नि फेरि।
ल सुरु गर।
छ्याङ कस्तो थियो?
ल गर्दा खानु नि त। ए अमिलो अमिलो थियो त।
ऊ चाहिँ अब नखाने सोझो मान्छे, तर हजुरबाउले वर्षमा एकचोटि चाहिँ दारू खानुपर्छ अथवा छ्याङ चाहिँ होइन जाँड छ्याङहरू खानुपर्छ भनेर चाहिँ बनाइरहेछन्।
जाँड यो हाम्रो कुलदेवताले दिएको अरे है।
भनेपछि कुलदेवताले हिजो मक्ख बनायो।
हो मैले तर धेरै खाइनँ त, दुई घुर्की मात्र।
कस्तो रहेछ? अमिलो?
अमिलो रहेछ छ्या।
अनि त्यो मैले त्यही भएर त दही लिएर जाऊ घोलेर खाऊ भने नि। दही पनि स्पेसल थियो फेरि यहाँ है, दही पनि स्पेसल लिएर जाऊ घोलेर खाऊ भनेको मानेन केटाहरूले।
ए
दही के गरेर लिएर आएको? खान पाइँदैन हामीले।
खानु हो।
हिजोदेखि हेरे हेरेछ, रक्सी पनि खाइयो होइन त, खत्तम चोखियो।
अब चाहिँ खाँदैन।
आँखा डल्लो डल्लो परेछ, सुन्ने जस्तो केही न केही त राम्रो खाए जस्तो छ।
केही छ?
छैन।
के
ए टी सर्ट आज भने होइन,
आज बेलुका चाहिँ बोलाऊ।
अब टी सर्ट ल्याउने ड्याङ कि ड्याङ भिडियो बनाउने हो।
होइन भिडियो क्यामेराम्यान चाहिँ म बन्ने होला, क्यामेराम्यान।
न्यु इयरको गिफ्ट, न्यु इयरको गिफ्ट हाम्रो
आरम्भबाट होइन।
ल अब पार्टी गर्छु भन्नु हजुर।
पुरीले खायो कि खाएन?
अब के ढाप्दै दाइलाई एक घुर्की त
खायो। अनि एक्सप्रेसन कस्तो त मुखको?
डाक्नु क्या दाइ।
यस कुल देवतालाई खुसी बनाउने मान्छे उनी होला।
बोलो कि मान्छे गयो अरे।
माइकी ठुलो रान्डाउ छैन त्यहाँ।
हो ठ्याक्कै त्यही माइकी। हालौँ ल सामान एकैछिन, अनि फेरि भिडियो सिडियो खिच्दै गरौँ ल। ढोका खुल्यो उताको,
दाल भएको
छैन
अनि खोलौँ न। मैले यहाँ कम्प्लिट भएको देखाएको छैन, पार्टिसन सार्टिसन काम चलाउ यस्तो यस्तो चिज आइसक्यो होइन कलङ्की रेस्टुरेन्टको। अनि यो पार्टिसन लास्टै लामो थियो, यो पनि कलङ्की रेस्टुरेन्टको जे 7 फिट जतिको थियो, काटकुट पारेर पङ्कज भाइले राम्रो बनाइदिएको छ। यहाँ मोरले ढोकै हलाइरहन्छ
आरम्भ
खोल्ने
गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर यहाँ 1 मिनट पर मिनटको कति हुन्छ, 10 रुपियाँ चार्ज।
हो होइन। Keep smiling you're on camera भनिदिनु पर्छ, त्यसपछि पैसा लिनु नपर्ने सिचुएसन आउँछ। ल यस्तो छ पार्टिसन चाहिँ होइन, यति लामो थियो 7 फिट घटाएर एउटा अझ उता भएको भए पनि अझ ठिक हुन्थ्यो रहेछ होइन। तर अब यो जे थियो कलङ्कीको भनेर ल्याएर ट्याकटुक राखिदिएको मात्रै। उज्यालै छैन यार यहाँ, देखाइदिउँ मलाई झन्।
यहाँ गर्मी न गर्मी।
त्यही भएर त ढोका खोला भने नि, ढोका भनेको त सटर। यहाँ चाहिँ चट्ट लाएर हरियो घाँस हेर्दै खान मजा आउँछ होइन। यो चाहिँ यति नै हो ल। ग्रुप रुम अस्तिसम्म चाहिँ पुरै टाँसेको थियो, त्यो भिडियोहरू केही खिच्न पाएन मैले। अहिले छुट्याइदिएको, यता छुट्टै त्यता छुट्टै, बिचमा पार्टिसन। यो पनि 1-2 दिन त भनेन आएको, धेरै भएको छैन, 1-2 दिन त हो, ठिकै भयो।
2 दिन भयो मगाएको चाहिँ मैले है, मगाएको चाहिँ मैले है।
मगाउँछ जस भिडियो नै खिच्न भ्याएको थिएन। लगभग कति दिनमा कम्प्लिट भयो यो रेस्टुरेन्टको काम पनि। यस्तो गरेर आनन्दले सुतौँ जस्तो भएको छ। फेरि न्यु इयर सियर पनि आउँदैछ। न्यु इयर आइसकेपछि अब मैले प्लानिङ पनि अलिअलि गर्दैछौँ। बिस्केट जात्रामा अब है भक्तपुर नगएको पनि धेरै भएको छ।
क्यामेरा लिएर आउने यहाँ पुरीको एटिएम बस्छ अरे, एटिएममै अड्क्यो अरे त्यहीँ।
एटिएम आयो अरे, एटिएममै अड्क्यो अरे।
के भयो ठुलो?
छैन।
अब फोन गर्ने, एटिएमकै माथि ब्याङ्क होला त, एटिएमकै माथि ब्याङ्क होला त।
हजुर, ब्याङ्क त छ।
अनि त्यही जाने नि।
उहाँ कोटेश्वर पुग्नु पऱ्यो,
कोटेश्वरमा कसले निकाल्यो त?
निकाले छैन त्यहाँ।
कसरी अड्क्यो? तिमी गएर झिकेको थियौ र?
यहीँ अड्क्यो कि
कुन ब्याङ्क रे?
यहीँको त्यो एटिएममा के लक्ष्मी।
हिजो छ्याङ खाएर अनि आज पुरै एटिएम फसाउने भइसकेछ।
मैले छ्याङ खाएको छैन क्या दाइ, छैन, चाहे मात्रै हो, यति थोरै चाहे,
एक बिर्को खारे होइन हो। मैले पनि के भनेको छु, एक बिर्को चाख्ने त नि, एक बिर्को थोरै खाइन्छ।
यति अड्क्यो, त्यहीँ अड्क्यो।
कुमारी ब्याङ्कमै अड्क्यो।
ब्याङ्कमा त ब्याङ्कमै, त्यहाँ एटिएम लक्ष्मी
त्यहाँ कुन ब्याङ्कको थियो? त्यसको माथि ब्याङ्क छैन?
खोइ मैले हेरेन।
ल के हेर्नु अब, च्याप्पै चिरिप्पै भएछ केटो।
एकचोटि एकचोटि जाउँ सर, दाइ
राति नै एटिएम अड्क्यो कि एक घुट खाएपछि भर्खरै हो।
भर्खरै भर्खरै
ल यस्तो छ जिन्दगी,
यहाँ म मरे दाइ होइन, नदेखाउनु न।
मरिहाल्छु नि मैले खेले आएर जित्नको लागि।
सक्यो
सैट नाइस।
अब अन्तिम अन्तिम पुरी
फोन गरौँ, फोन गरौँ।
तनावमा छ आज पुरी चाहिँ।
अब के तनाव नि अब। अनि यो त कटिङ गर्दै थियो त बिहान तिमी र रिबिक।
बिहान त भाँडा निकालेको, अनि अहिले भर्खर त राखेको त भाँडा।
अहिले हराएको थियो उनीहरू।
लक्ष्मी ब्याङ्कमा कल गर न, तर जाउँला। उता छ है पेप्सीवालामा, काँडघाटमा छ है क्या?
लक्ष्मी ब्याङ्कै हो क्या त्यहाँ? ठ्याक्कै त्यो सनसिटीको यतापट्टि हो कि कतातिर हो?
आयो अहिले चाहिँ आयो।
अहिले चाहिँ आयो
तिमीले बरु यो मोबाइल ब्याङ्किङ चाहिँ गराए भए हुन्थ्यो एटिएम भन्दा।
एटिएमलाई बन्द हानिदेऊ।
मोबाइल ब्याङ्किङ भनेको कुन चाहिँ
त्यो एप हुन्छ
त्यो ई सेवा जस्तै क्या
यहाँ चलाउन सिकाइभएपछि
इसेवा जस्तै एप हुन्छ,
ई सेवा
चलाउन
इसेवा जस्तै हुन्छ त्यो कुमारी ब्याङ्कवाला।
हेर्ने पैसा अनि लगइन गर्ने पैसा दिनुपर्छ नि, त्यहाँबाट तिर्ने क्यास चाहिँ हुँदैन,
क्यासै हुँदैन।
यहाँ आएर
क्यास निकाल्नु हुँदैन।
क्यास कहिले चाहे पनि यताबाट माग्दा नि हुन्छ। नर्मल्ली मान्छेले पसललाई नि एटिएम बनाइसकेको छ, त्यसैलाई त साइड हानिदिने हो होइन,
नि मेरो एनआइएमबी जसमा चाहिँ
नत्र कहिलेकाहीँ थोरै थोरै इमर्जेन्सी केटाहरूलाई त मिल्छ नि त यहाँ। जस पानी परेर मस्त भएको छ आज त, शीतल भन्न त के भन्नु, अलिअलि गर्मी चाहिँ भइरहेको थियो, ज्याकेट लगाएर पनि होला। जस पल्युसन यस्तो कडक छ काठमाडौँमा होइन भन्थ्यो, आज अब अलिकति घट्यो होला। तर अब मेन पल्युसन भनेको नै आग लाग्यो हो नि त, डढेलो। डढेलो त अब यति पानीले रोकिँदैन, तर पानी चाहिँ पर्न चाहिँ यहाँ गोर्खाटारमा चाहिँ राम्रै पऱ्यो होइन, ठुलै थियो। अब पानी पर्नुपर्ने ठाउँमा चाहिँ परेको छ कि छैन थाहा भएन, तर यो एरियामा चाहिँ राम्रै पऱ्यो, फ्रेस छ। बाहिर यसो जाँदाखेरि पनि पुरा माटोको बास्ना आउँछ, चिसो हुन्छ यहाँ होइन बाहिर। पानी परेर केही न केही राहत चाहिँ भयो।
नानी र उदेर पठाउनु बिर्सेँ त।
मैले गिटार बजाएपछि केटीहरू यस्तो पलक पलक गर्छ।
कहाँबाट खै देख्दिनँ त, माथि तल।
अहिले आउनु दिनु न, माथिदेखि झर्छ होइन। दोस्त आउँदा धेरैको कन्फ्युजन आज सर।
हेलो,
के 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 भन्नु त दाइ, आफै भनिदिनु न, मलाई भन्दा
म चाहिँ गेन्जी।
टेन्डी
दाजुभाइ होइन है हामी, को भन्नु
ऊ भाइ, म दाइ।
यिनीहरूको जुडुवा जस्तै छ नि यहाँ, लुगा पनि त्यस्तै हुन्छ, मान्छे चिनिँदैन।
मान्छे चिनिँदैन होइन।
एउटा बजाइदिनुहोस् त खतरा, सिकाउनु न हामीलाई पनि,
एउटा गीत बजाउनु पऱ्यो हजुर।
कुन गीत सुन्ने?
जुन आउँछ त्यही चान्स दिए।
चान्स दिए जनम या
जनम
सरी सरी जनम होइन सनम, सनम
ए सलाम तेरी कसम
होइन तेरे क्या यता पक्रियो तेरे यार को मैं पसंद करता हूँ सनम। सक्यो।
सकियो,
उसको त पानी नै परेन ल।
त्यो पानी नै पर्दैन नि।
यहाँ त मजाले पानी परेन आज। पानी नै परेन ल।
जेउ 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 त्यो अलिक डेन्जर ठाउँ हो क्या।
त्यहाँ बस्यो बस्यो झर्छ पहिला पानी।
यसरी नखानु है दाइ, LK7 होन्डीले रियाक्ट हान्दैला फेरि।
के हुन्छ अरे त्यो भने?
LK7 होन्डीले त्यो चाहिँ एउटा यो अहिलेको नयाँ युट्युबर हो, अहिले यसो चलमा चाहिँ खतरै दिइरहेको छ
के दही खायो भने गाली गर्छ? दही खायो भने गाली गर्छ?
होइन। त्यो त्यसले ओभर रियाक्ट गर्दैन क्या त्यो खाएको भिडियोतिर,
ए मेरो त अर्कै खालको रियाक्सन भिडियो हो। ल ल
खास गरी त CR7 होरकोमा रियाक्ट हानिदिन्छ त्यसले, हो र माथि आयो माथि आयो भन्छ होइन।
होला।
LK7 ठिक छ मान्छे चाहिँ।
यिनीहरूको पार्टी छ त यहाँ।
बारे यो स्पेसल तन्दुरी होइन, मासु यता यता तन्दुरी, ए सरी फेरि रिपिट ल, तन्दुरी नान खानु छ भने चाहिँ सिधै गोठाटार कति नम्बर वडा, 9 नम्बर वडा होइन, मान्टार चोकदेखि थोरै तल आएर आरम्भ फ्यामिली फास्टफुड हुन्छ भने यहाँ नम्बर छ, मेसेज गर्नु होला।
ल 9 ठाउँ भन न।
म यहाँ चाहिँ खाएँ होला।
नेचर च्याती च्याती खाने, रोटी भन्नु चाहिँ नखाने, मासु भनेपछि चाहिँ च्याती च्याती
रोटीले मान्छेको ज्यान बढ्छ रे, यत्रो मोटाउँछ दाइ।
केले रोटीले?
त्यो मान्छे
अनि तिमीलाई त झन् रोटी होइन, तिमीलाई त चार रोटी चाहिन्छ त, मोटाउँछ भने त। खाऊ खाऊ। तिमी गीत गाउ ल, गीत गाउ ल।
गीतको नाम डढेलो लाग्यो,
डढेर डढेलो लाएर पल्युसन भएको छ काठमाडौँमा, गीतको नाम डढेलो
डढेलो लाग्यो। गीतको सर्वनाम रहेको छ डढेलो लाग्यो होइन। यो चाहिँ सरी सपना, अब नेपालीमा त आउँदैन, इङ्ग्लिसमा चाहिँ टाइटल भन्छ।
सर्वनाम रे।
कसले गीत गाएको छ यो? कसले गीत गाएको?
धेरै पनि नबजाउ होला, कपिराइट लाग्छ फेरि। कसले गाएको अरे यो गीत? सुनेको छैन गीत?
आगो हो, गृह प्राणी होइन।
होइन, विपुल छेत्री। आज गीत पनि बजाएको छैन यार।
ए आज गीत बजाएको छैन, त्यसैले मलाई नाम थाहा भएन होइन। गाउने चाहिँ विपुल छेत्रीले गाएको सङको नाम के थियो, मैले डढेर लाग्यो।
अघि दुईजना जुडुवा भइरहेको थियो, अर्को जुडुवा चप्पलवाला जुडुवा।
के हो यस्तो यो?
ल के हो, टलक्क भर्सेस टुल्के,
आहा
कपी है,
टलक्क जान भर्सेस टुल्के।
कपी हो यो सर्ट मेरो।
रिमिक यार ठुलो भइसक्यो।
ए नाइकी, नाइकी अनि माइकी।
Adidas,
Nike, Nike.
ए
Here I'm Mikey, चप्पल Mikey. No Nike, Nike, no Nike. That's real.
Ribik पहिला पहिला हुँदाखेरि भिडियो खिचेको छु होला है मैले।
एक दुईवटा
क्रिसमसको बेला याद छ।
त्यति बेलाको भिडियो मैले हेरेको छैन क्या, अहिले बढ्यो जस्तो लाग्यो तिमी। माइकभन्दा अग्लो भइसक्यो। ल है, कपाल ठाडो बनाउनु पर्ने भयो अब हाइट नबढेपछि।
कपालले गर्दा मात्रै।
मेरो कपाल त ल यो बजाउनु न, बजाउनु गिटार। म साइडबाट
मिलाइहाल्छु नि म अहिले।
त्यो ब्राजिलियन फङ्क छ नि, फङ्क ताली पड्काउँदै त न्याउ स्याउ स्याउ भन्ने
फङ्क मुखबाट पक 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 गर्ने, ठुलो भयो जस। मैले बिर्सिसकेको त्यसो भिडियोमा छ नि त पहिला। मौसम शीतल छ होइन, पानी मस्त परेछ। माइकीले यहाँ अब केही चिज बोल्छ अरे, त्यही बोलीलाई मैले सायरी बनाउनु पऱ्यो अरे म्युजिकमा टड्याङ टड्याङ दिँदै ट्राई गर्छु ल। ल के बोल्छौ?
थोरै थोरै भएको
ल
अनुहार त देखिरहेछ नि दाइ।
मेरो
ल बोल अब के के हेलो होइन, जे जे बोल्नु छ बोल नि, तिम्रो मनमा जे जे छ
हेलो, मेरो नाम गेन्जी,
दिन्छ।
उसको नाम चाहिँ माइकी,
दाइको नाम चाहिँ टाकिया। जापानको याकुजाहरू एक ठाउँमै छ है।
हाम्रो लिडर दाजु।
दाजु चाहिँ याकुजाहरू चाहिँ एकै ठाउँमा छ है।
याकुजा अरे
यता चाहिँ योकोहामाबाट, म चाहिँ जिपिएसबाट, मतलब अब एकछिन किप it up hold.
अर्डर यो अब तनाव छ।